संसार आफ्नै छन् ठुनेछु। अशोक भ्लगर यो मेरो पहिचान, मनका कुराहरू गर्छु म बयान। आउनु है सबै जोइन गर्नुहोला, ये जोइन गर्नुहोला।
Hello guys, welcome and welcome back to my YouTube channel Ashok MRD ब्लगमा है। सबैजनालाई स्वागत गर्दै सबैजना सन्चै हुनुहुन्छ होला है त। म पनि एकदमै सन्चै छु, त्यही भएर तपाईँहरूको लागि नेक्स्ट डे नेक्स्ट ब्लग आइसकेको छ। हिजोको ब्लग हेरेको छैन भने गएर हेर्नु होला। म चाहिँ अहिले मजाको पार्कमा आइसकेको छु। यो हो इकोलोजिकल पार्क है। सो फाइनली के भन्नु, बनाइसकेको छ है त। म चाहिँ जाँदैछु यहाँनिर तपाईँलाई देखाउँदै देखाउँदै। तपाईँलाई ब्लगमा अस्ति अस्तिको ब्लगमा पनि देखाइसकेको छु है त। र आज चाहिँ यसो घुम्नु पऱ्यो भनेर यहाँदेखि डाइरेक्ट सर्टकट भन्दा पनि त्यही हो बाटो, माथिबाट गयो भने त्यही हो, यहाँबाट गयो भने त्यही हो भनेर चाहिँ जाँदैछु साथीभाइहरू। तपाईँलाई देखाउँदै देखाउँदै म अरू जग्गा चाहिँ कहाँ घुम्दिनँ, जुन चाहिँ यो बाटो सरर छ त्यही बाटो गएको गएको गर्छु नि त साथीभाइ है। यस्तो दामी छ है। लन्चहरू लिएर खानेको प्लेस बनाइदिएछ है साथीभाइहरू। मजाले बसेर बसेर कुदुस खानुको लागि बनाइदिनु भएको रहेछ है साथीभाइहरू। र तपाईँहरू पनि भिजिट गर्नु होला, सबै फ्यामिलीहरू, नानीहरू, बच्चा बच्चीहरू लिएर है। म चाहिँ यस्तो घाम लागेको छैन, घाम लागेको भए पनि त शीतल हुन्थ्यो है। मजाले जाँदैछु है। रुखहरू दुलो बनाएर यस्तो बनाइदिएको छ, दामी छ। तर यहाँ अलिक सफा गर्नुपर्ने छ है केटाकेटीहरू। लो सफा सफा त के गर्नु, यो रुखको पत्ताले झरेको झरेको गरिबस्छ। म चाहिँ अब त्यहाँबाट निक्लिन आँटिसकेको छु। अब त्यहाँबाट सट्ट गरेर फेरि स्वाट्याउँदो जानुपर्ने हुन्छ। ओए गाइस, भिडियोमा चाहिँ लागिरहनु, लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गर्नुहोला है भन्दै तपाईँलाई एउटा बिन्ती छ है। भिडियो जस्तो लागे पनि एउटा लाइक चाहिँ ट्याममै ठोकिदिनु साथीभाइहरू, भइहाल्छ। यहाँदेखि चाहिँ सिमेन्ट लगाएको छ फेरि। परदेखि आएर चाहिँ कति ग्रिन देखेको नि, आमामा बबाल देख्दा साथीभाइहरू, बबाल। यहाँ चाहिँ के थियो नि, यस्तो स्टेपहरू बनाएर छ बस्नेको। आमामा हेर कस्तो दामी देखेको। यो के हो, यहाँ चाहिँ के हो भने तपाईँहरूलाई म भोलि पर्सि भन्छु, अहिले भन्दिनँ। यहाँ चाहिँ एउटा के भन्छ यो के के अर्ग्यानिक प्रडक्टहरू हुन्छ यहाँ, सिड्सहरू त्यस्तो के, म पनि त्यति डिटेल थाहा छैन, त्यही भएर तपाईँलाई भनेर पनि फाइदै छैन नि साथीभाइहरू होइन। यहाँ छ एउटा त्यस्तो चाहिँ, म चाहिँ एउटा ओह्रालो जाँदैछु ए, यस्तो छ है। तपाईँहरू पनि do visit साथीभाइहरू, आउनुहोला है। त्यही हो, यो नभए कता बस्छ हे त्यस्तो क्यारिकेचर गर्नु हुँदैन। तपाईँलाई अस्ति देखाइहालेँ यहाँ बस्ने चाहिँ मजाको यस्तो छ। ढ्यान। ए यता चाहिँ यस्तो आमामामा बबाल है बबाल। यहाँ ओके गाइस, ओके गाइस, ल म चाहिँ छिटो छिटो जानु परेको कारणले गर्दाखेरि चाहिँ ओके। सिन चाहिँ यस्तो दामी भइरहेछ। आमामा हेर्नुहोस्, ढलक ढलक ढल्किने बानीले ठलक ठलक ठलक। ए गीत त कस्तो जान्छ हौ। तपाईँहरूलाई अस्तिदेखि नै देखाइरहेको प्लेस हो, किन घरिघरि देखाउनु भनेर। र म चाहिँ आज किन आएको भने कति त्यो बाटो हिँड्नु, त्यो बाटो उहीँ माथिल्लोपट्टि हो नि त जानु, म हिँड्ने त्यसको मुनिपट्टि हो यहाँ चाहिँ। सो यो बाटो पनि कोही बेला हिँडौँ न त भनेर है तपाईँलाई पनि देखाउनु हुने अनि म पनि हिँड्नु हुने यस्तो दामी बाटोमा। आम्मामा यहाँ चरा चाहिँ के गरेको होला, उडेर गयो। ल साथीभाइहरू, म चाहिँ गेटदेखि एक्जिट भइसकेको छु, भइसकेको होइन, हुन आँटेको छु। यतातिर त अस्ति देखाइहालेँ तपाईँहरूलाई। अब चाहिँ दुईपट्टि गेट ओपन छ साथीभाइहरू, तपाईँहरू पनि आउनु होला है। वाउ, इस यहाँदेखि चाहिँ exit gate. Okay guys, same vlog next day साथीभाइहरू, welcome back छ है त फेरि पनि। र म चाहिँ बसमा जानु लागि पर्खिरहनु पर्ने हुन्छ यहाँ। अब बस चाहिँ यस्तै 8:20तिर आउँछ, सो यहाँ पर्खिनु पर्ने हुन्छ है साथीभाइहरू। ओके, हिजो र आजको ब्लग कम्बाइन गरेर लगाएको छु र हेर्नु होला सबैजनाले। ल है त। अन्त एउटा कुरा के छ भने साथीभाइहरू, बस कार्ड पायो साथीभाइहरू, बस कार्ड पायो है, बस कार्ड। अब बस आउँछ, बसमा चढेर जानुपर्ने हुन्छ। बस कार्ड चाहिँ फाइनली पुगिसकेको छ, घरमा पुगेछ नि त, घरमा भेटेको हो है। म चाहिँ अफिसमा गएर खोजेँ, अफिसमा चाहिँ छैन रहेछ, त्यही भएर चाहिँ घरमा पायो। Thank you so much भेटेकोमा। कहाँ हराएको थियो कुनि, कहाँ गएको थिइस् त? साला पैसा छ यहाँ 500 जति। एक दिन त साथीभाइहरू हिँड्नु पऱ्यो नि हौ बस कार्ड नआउँदाखेरि। हिँडाइ मच्च्यो है, हिँडाइ मच्च्यो। तर म हिँडेर पनि छिटै पुगेको छु, हाफ एन आवरमा पुगेँ जस्तो लाग्यो नि। छिटै पुगेँ नि त। कति बजी पुगेँ भने म एउटा समथिङ 7:40तिर हिँडेको। 7:40तिर हिँड्दाखेरि उता 8:20तिर पुगेपछि कति क्यालकुलेसन गर्नु तपाईँहरू कस्तो हो? ए, त्यति बेला पुगेँ बस कार्ड एकताल नहुँदा चाहिँ, र बस कार्ड भेटिसकेको छ। अब चाहिँ फेरि बसमा जानुपर्ने हुन्छ है। पैसा छैन भने चाहिँ फेरि त्यही हो। ल, अब चाहिँ बस आउँछ, त्यहाँदेखि बसमा सर रेलैमा जानुपर्ने हुन्छ साथीभाइ। ओके, ल ल, हेर्दै गरौँ, हेर्दै गरौँ। साथीभाइहरू, हामी चाहिँ बस पर्खिरहेको छौँ, बस आएको छैन है त। 8:20 समथिङमा आउँछ, तर म यो हिजो चाहिँ 8:20मा चाहिँ पर पुगिसकेको थियो, आउँछ होला। हाम्रो बस चाहिँ नआएको कारणले गर्दाखेरि बसिरहेको छु। टाइम चाहिँ 24 भइसकेको छ, 8:24 भइसक्यो है साथीभाइहरू। बस पर्खिँदा पर्खिँदा। ल है साथीभाइहरू, म चाहिँ अघि नै आएर ब्लग बनाउँ भनेको थिएँ, भिडियोहरू बनाउँ भनेको, अलिक कामहरूले गर्दाखेरि पाएन है टाइमहरू। त्यही हो, अहिले चाहिँ अलिकति रेस्ट गर्दैछु। र आज चाहिँ के भएको छ भने बुढीले मार्छ मलाई, कट्टा हानिदिन्छु है भन्दै हिँडिन्छ। बुढीको फोन पनि बोकेर यतै ल्याएछु मैले चाहिँ। कति बेला गोजीमा लगाएको थियो मलाई पत्तो छैन साथीभाइहरू। सरी बुढी, सरी है सरी। म त्यत्रो बस पर्ख्यो आधी घन्टा जति हो, 8मा निक्लेको घरदेखि म 8:30 40मा मात्रै हिँडेँ जस्तो लाग्यो बसमा। त्यति बेला मेरो केही विचार आएन गोजीमा छाम्ने यसो कि न, म त्यति बेला थाहा भए चाहिँ म पुऱ्याइरहेको थिएँ नि त। जब बसमा चढ्यो, बस कार्ड ठुक्कै निकाल्दा त अरे अर्को फोन पनि छ। यस्तो गरेको त बुढीको फोन, अब बस कुदी त हालेँ, अब के गर्नु, कसरी रोक्नु होइन साथीभाइहरू। त्यो भएर चाहिँ मैले अन्त छिटो छिटो, भाइ त्यहीँ थिएछ, ड्युटीमा गएको थिएन रहेछ, भाइलाई चाहिँ भनेर अनि फोन यता आएछ भाउजूको भनिराख भनेर भनिरहेछ। अब गएर चाहिँ दिन्छ नि। के यो दिमाग साल, आफ्नो फोन टिपेर हिँड्नु छैन कि अर्काको फोन टिपेर हिँड्छ साला। त्यस्तो छ दिमाग, के भइसकेको छ मेरो दिमाग, के भयो दिमाग। त्यही हो, आज ब्लग त्यही हो, यस्तै भयो। सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला। एक्लै हुन्छ, फोनहरू त चाहिबस्छ नि त, फेरि नानी छ, अन्त अलिकति इन्गेज हुनु उता यता नानीहरूसँग, त्यहाँदेखि फोनहरू चलाउनु पर्छ नि त, चाहिन्छ। त्यो मलाई पनि थाहा छैन साथीभाइहरू।
मैले चाहिँ बोकेर आएछ गोजीमा अघि यता हो। मेरो फोन चाहिँ अघिदेखि हातमा चलाइरहेको छ। के गर्नु अब, टाइम 1 आवर जति छ, बुढी आउँदैछु है, बुढी आउँदैछु। सरी आजको लागि चाहिँ आज तिमीले फोन चलाउनु पाएन। बिहान 9 बजीदेखि आज 3 बजीसम्म। ओके, मैले तर तिम्रो लागि सबै यहाँ वाइफाई छ नि त अफिसमा चाहिँ, त्यसको उसले त्यो वाइफाईले चाहिँ भिडियोहरू सबै तिम्रो लागि फुल डाउनलोड गरिदिएको छु। Okay, bye bye.